पैसा नगरेर चाहिँ कसको पैसाले गर्नुपर्ने?
हेर देखाउनु त मुख तपाईँको।
खोल्न हेर्नु,
अब ढोक्नु होला है।
हेर्नु,
माया गर्नु।
मेरो दुईटा छ नि। लु
Happy Mother's Day.
उता नै ढोकिदिन्छु। मैले जन्माएको र अरूले जन्माएको के हुन्छ मुख दिएर के अगाडि बोल, पछाडि नबोल। आमा खै लु खै ल खै ल
Gift अब आफै किनेर लाउनु होइन, जे किन्दै मन पर्दैन सबैले।
त्यो छोरोकै कमाइ हो। ल ह्याप्पी मदर्स डे मम्मी भन्नुपर्छ। Mother's day to you. रम होला हौ।
अब झन् मातेर।
I know, मलाई थाहा छ। Hello everyone, namaste, sewa sewaro and good morning. Welcome to my channel, welcome to my new another vlog. साथीहरू, फेरि पनि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु र आजको ब्लग त के हो, बाई the title सबैले थाहा पाइसक्नु भएको छ। हजुर, आज चाहिँ हाम्रो सबै नेपालीहरूको महान चाडै भनौँ होइन, हाम्रो एकदम स्पेसल चाड मदर्स डे, माता तीर्थ औँसी र सम्पूर्ण मेरा आमाहरूलाई, कति पनि मेरा अनि देश विदेशमा रहनुहुने सम्पूर्ण आमाहरूलाई पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र आजको मेरो ब्लग पनि मदर्स डेको छ, त्यस कारणले म चाहिँ आज बिहान बिहानै उठेर मदर्स डेको लागि रेडी भइसकेको छु। अनि हाम्रो चाहिँ आज मदर्स डेको लागि चाहिँ माथि जेठानीकोमा चाहिँ सँगै जेठानी देउरानी सँगै गरौँ न भनेर चाहिँ हाम्रो हिजो प्लान भइसकेको छ। त्यस कारणले गर्दाखेरि म चाहिँ आज बिहान बिहानै उठेर जेठानीकोमा जानलाई रेडी भइसकेको छु गाइजहरू। अनि सुरुमा सासूकोमा जाने, त्यस पछाडि अनि मेरो माइतीकोमा चाहिँ ढिलै हुन्छ होइन। अनि त्यहाँ सकेर अहिले 12, 10, 11, 12 बजीभित्रमा चाहिँ सासूलाई सकेर अनि फेरि म माइती आउनेछु। त्यसपछि माइतीमा पनि आमाकोमा खेल्नेछु भन्दै सम्पूर्ण आमाहरूलाई फेरि पनि ह्याप्पी मदर्स डे भन्दै आजको ब्लग चाहिँ हेरिदिनु होला भन्दै मैले ब्लग स्टार्ट गर्दैछु साथीहरू। हिजो त तपाईँहरूलाई थाहा छँदैछ, हिजो चाहिँ म बेराटाको पाथिभरा गएको थिएँ होइन, पूजाको लागि। ब्लग हेरिसक्नु भइसकेको होला। अनि हिजो मन्दिर गएको, फेरि आज आमाको मुख हेर्ने दिन रहेछ होइन। अनि अब फेरि घर आएर बिहान बिहानै मनाउनु पर्छ, अनि बिहान भ्याइँदैन, त्यही भएर बेलुकै म चाहिँ मन्दिरबाट फर्किँदा बेलुकै बजारमा झरेर बेलुकै सपिङ पनि गरिहालेको थिएँ होइन। जेठानी आज बिरयानी पकाएर खाने अरे, आमा बिरयानी पकाएर खुवाउँ न त सँगै जेठानी देउरानी मिलेर भनेर, अनि बिरयानीको सामानहरू के के सबै ल्याउनु है भनेर भन्नुभएको थियो। मैले हिजै किनिसकेँ होइन, मैले दिने गिफ्टहरू पनि किनिसकेँ। अनि मेरो चाहिँ यहाँ छ है, यो चाहिँ मेरो सासूको लागि एउटा गिफ्ट किनिसकेको छु मैले हिजो नै। अनि यो चाहिँ रह्यो मेरो आमाको लागि, भित्र के छ त्यो नभन्ने होला, थाहा पाइसक्नु भइसक्यो। मेरो आमाको लागि यो तिम्रो ब्यागमा राख। अनि यहाँ छ एउटा ह्याप्पी मदर्स डे, म चाहिँ उसको मम्मी होइन, मेरो मुख पनि हेरेको छैन, ह्याप्पी मदर्स डे पनि भन्दैन, खोइ कति उसको ताकले कतिखेर गर्ने हो होइन, माथि नै एकैचोटि गर्छ होला, त्यो पनि उठाउनु पर्छ मैले। आजकलको केटाकेटीलाई हेर्नु त आमाको महत्त्व भन्ने कुरा हुँदैन क्या अहिले उठाउनुपर्छ, अहिले उठाएर जबरजस्ती उठाएर लगेको होइन। हामी सब बिहा गरिसक्यौँ, अर्का घर गइसकेको छोरीचेलीलाई चाहिँ कति महत्त्व हुन्छ होइन, आमाहरूको सासूहरूको होइन। आजकलको छोराछोरीलाई हुँदैन, पछि उनीहरू पनि बिहे गरेर गएपछि महत्त्व हुन्छ। अनि यो चाहिँ बिहान बिहानै चस्मा चाहिँ किन लगायो भन्नुहुन्छ होला, यो चाहिँ होइन भरे दिउँसो घाम लाग्छ न चिरिक्कै, त्यो भएर चाहिँ बोकिरहेको, ब्यागमा अट्दैन, त्यो भएर यहाँ हो मेरो बोक्ने ठाउँ चाहिँ यहाँ है, यहाँ मेरो बोक्ने ठाउँ यहाँ हो। अनि त्यसपछि घाम भयो भने लाउने ठाउँ यहाँ हो, यहाँ ब्यागमा राख्दिनँ, निकाल्दै लाउनु झ्याउ लाग्छ, राख्ने ठाउँ मेरो यो है। ल साथीहरू, अब सबै रेडी भइसकेको छ सामानहरू, मैले उता बिरयानीको सामानहरू सबै राखिसकेको छु रेडी गरेर। अब छोरीले लुगा लाउँदैछ, त्यसपछि अब हामी जाने। अनि के के हुन्छ हाम्रो मदर्स डेको स्पेसल सबै म माथि गएर राख्ने नै छु भिडियोलाई चाहिँ स्किप नगरी हेर्दै गर्नु होला है। यहाँ चाहिँ मेरो सामानहरू सबै मैले लाने सामानहरू रेडी गरेको छु होइन, बिरयानीको चामल, बिरयानी मसला होइन। यहाँ फेरि एउटा हाँस उठ्दो कुरा चाहिँ अब जेठानीले चाहिँ अब मलाई बनाउन आउँछ भनेर बिरयानी खाऊँ भन्नुभएको रहेछ होइन। मलाई चाहिँ बनाउनु बिरयानी चाहिँ भएको कुरा हुन त नआउने त कुनै पनि कुरा छैन कि, तर मलाई चाहिँ बिरयानी खासै इन्ट्रेस्ट लाग्दैन होइन। एकचोटि मैले बनाएको थिएँ क्या, मैले एकचोटि विदेशमा हुँदाखेरि बनाएको थिएँ बिरयानी होइन, यति नमिठो भयो, यति नमिठो भयो कि जिन्दगीमा त्यहाँदेखि मैले कसमै खाएको बिरयानी बनाउँदिनँ भनेर। अनि मेरो बुढाले पनि मैले बनाएको तिमीले बनाएको बिरयानी चाहिँ जिन्दगीमा खान्न भनेर कसमै खाएको। त्यहाँदेखि म चाहिँ बिरयानी त्यति म बजारमा चाहिँ खासै किनेर पनि खान्न, त्यति मन पर्दैन, तर बन्यो भने चाहिँ खान्छु नै होइन, तर त्यस्तो केही इन्ट्रेस्ट चाहिँ लाग्दैन। अनि जेठानीलाई चाहिँ मलाई भन्दा अलिक आउँदो रहेछ, कुकरमा चाहिँ आउँछ, ल्याउनु न बनाऊँ भन्नुभएको छ। अनि फेरि बिरयानीमा मसला के के चाहिन्छ थाहा पनि छैन क्या मलाई, अनि के के चाहिन्छ अब चाहिँ आफूले नै गेस गरेर अनि यसो युट्युबमा हेरेर चाहिँ सामानहरू चाहिँ बोकेको छु। अब कस्तो हुन्छ हाम्रो बिरयानी माथि गएर हेरौँला है। अब जेठानीले पकाउनुहुन्छ, म अरूको काटकुटहरू सघाइहाल्छु। फेरि मलाई उयो चाहिँ आउँछ है, बिरयानीसँग खाने हुन्छ, त्यसको के भन्छ त, कस्तो बिर्सेको, के भन्छ यस्तो दहीमा काँक्राहरू हालेर बनाउँछ नि तड्का होइन, हो त्यो चाहिँ आउँछ फेरि मलाई बनाउनु है, त्यो चाहिँ आउँछ, त्यो चाहिँ म बनाउँछु। बिरयानी चाहिँ जेठानीले बनाउनुहुन्छ। ल साथीहरू, अब बजारमा गएर त्यहाँ फेरि बिरयानीको लागि मासु किनेको छुइनँ, अनि मासु र केक चाहिँ लिँदै जानुपर्ने छ। ल साथीहरू, के भन्छ यतापट्टि बस त। ल गाइजहरू, हामी चाहिँ अब आमा छोरी जानुको लागि यहाँ सफारी चढिसक्यौँ।
यो पनि
अनि यो नानीहरू चाहिँ सफारी भएको को होला, छोराछोरी होला? जाने हो? कहाँ जाने? उनीहरू पनि जाने हो र? हो? ए
ए 4 केजी लाँदा कति अरे?
4 किलो
4 केजी लाँदा त अनि 360 दिइहाल्नु त।
अस्तिको दिनमा नै लगेको हौ, अस्तिको दिनमा त 360 लगेको, आज 400 भइगएछ। यो चाहिँ के हो, ब्रोइलरै हो? ए म त यहाँनिर मासु किन्दैछु है गाइजहरू। अब त्यहाँनिर मासु अर्डर गरिरहेको छु होइन। अब यहाँ चाहिँ म केक, यहाँबाट चाहिँ केक लानुपर्ने छ साथीहरू। ए खुल्लै रहेछ केक पसल त, अरूमा छैन। यो ब्ल्याक फरेस्ट है, अलिक झ्याप्प लगाइदिनु है त्यो चाहिँ, म त मन
सक्दो त लगाउँछौँ, अब नटाँसेको त कताबाट ल्याइदिनु।
त्यो वाइट फरेस्ट हामीलाई नि एउटा छ है।
पोखरा पोखरा पतौरा भयो त हाम्रो त। यहाँनिर मासु पनि किनिसक्यो। केक कता राख्यो छोरी? केक पनि किनिसक्यो, अब चाहिँ लागेको।
किन दिदीलाई
अनि अब आमालाई पनि त्यही है, हाम्रो आमालाई हौ धुलो परेछ सबै, निस्क्यो उताबाट। लु लु है, हामी चाहिँ आइपुग्यो।
उता केकहरू
राखिराख्नु होला, केक राख्दै हुन्छ। अब यहाँ गाइजहरू, म चाहिँ अब आइपुगेँ। अब हाम्रो बिरयानीको चाहिँ कामहरू यहाँ मासु चाहिँ मैले यत्रो यत्रो बनाएको छु, हुन्छ कि हुँदैन भनेको हुने रहेछ, यत्रो यत्रो यत्रो।
पनि आएछ, कान्छा
अब चाहिँ बिरयानीको काम प्रोसेसहरू सुरु हुँदैछ। सुरुमा अदुवा लसुनबाट बनाउनु चाहिँ दुईजनालाई आउँदैन होइन, आउँदैन भन्नाले अब अहिलेसम्म बनाएको छैन। अब युट्युब हेर्दै, म युट्युब जिन्दाबाद। ल अदुवा लसुनको पेस्ट रेडी भयो। अब हाम्रो यहाँनिर के भन्छ मासु चाहिँ मेरिनेट, मासु मेरिनेट गर्नलाई यहाँ रेडी गरेको छु। अब आउँदैन युट्युबमा हेरेर आउँदैन क्या, आउँदैन होइन। अब के के आउनु त आउँछ, आफ्नो तरिकाले आउँछ होइन। हामी चाहिँ अब युट्युबकै तरिकाले बनाउँ न मिठो अलिक एकदम असली बिरयानी बनाएर खाने भनेर मसला हेर्दैछ, के के इन्ग्रिडियन्ट्सहरू के के लाउँदो रहेछ भनेर अब एक एकहरू गर्नु पऱ्यो। हामी त नर्मल सिधै पुलाउ स्टाइलले आउँछ, अब यो इन्डियन स्टाइलले चाहिँ युट्युब हेरेर अब त्यसको लागि चाहिँ हामीले मसला के के हाल्दो रहेछ भनेर अब चेक गर्नु पऱ्यो। यहाँनिर देखाउँ त, मेरिनेट मासु मेरिनेट यस्तो भइरहेछ होइन। लुक्स चाहिँ यस्तो हेर्दाखेरि नराम्रो भए पनि खाँदा चाहिँ मिठो हुन्छ। मसला टन्नै पुऱ्याएको छु। पिरो चाहिँ अब यहाँ धुलो खोज्न रहेन रहेछ, लिनु पठाइरहेको छु। मिठै हुन्छ होला नेपाली। गाइजहरू हाम्रो चाहिँ अब भ्लगरै भ्लगर
सासूको अब मृत्यु भएको थियो। अनि अब के गर्नु, आफू पनि अब नानी सानो छ, अब भोकले बस्नु त्यत्रो बेसाउन नसक्ने है।
पाकेछ, नुन लागेछ।
यस्तै छ साथीहरू, हाम्रो मदर्स डे चाहिँ हुँदैछ है बच्चाले।
अब अचार बनाउनु घाँटी खान्छौ? ए खाँदो रहेछ नि त उसले।
ओ यता फेरि
ल यो चाहिँ हाम्रो ब्रेकफास्ट है साथीहरू, बिहानको ब्रेकफास्ट हो। यहाँ छ आलु चप, धराने आलु चप, कत्रो कत्रो यो कति रुपियाँको हो? 10 होला। कत्रो कत्रो है। आम्मामा, हेर्नु त यहाँ हाम्रो धरानमा 10 रुपियाँको यत्रो आउँछ। हाम्रो धरानमा पनि होइन, हाम्रो गाउँमा चाहिँ है, बजारमा त आउँदैन यो 10 रुपियाँको आलु चप।
बिरयानी पाक्नु एकछिन टाइम लाग्छ साथीहरू, प्रोसेस लामो छ होइन। हामी चाहिँ मासु धेरै भएछ, अनि आधी चाहिँ त्यहाँ मेरिनेट गरेर अनि आधीलाई चाहिँ फ्राई, चिकन फ्राई खाने भनेर फ्राई बनाउँदैछु। अनि लगभग बिरयानीको पनि मरमसलाहरू सबै रेडी नै गरिसकेको छु। टमाटरहरू यहाँ काटिसकेको छु, धनियाँ काटिसकेको छु। युट्युब हेर्दै अब यहाँ भिडियो पनि बनाउनु पर्छ, युट्युब पनि एउटै फोन छ, धेरै फोन छैन, त्यही भएर यहाँनिर अलिक गाह्रो गाह्रो भयो। प्याज काटिरहेको छु, यसलाई फ्राई गर्ने। यसलाई चाहिँ अब एकछिन मेरिनेट गरेर भ्लग सँगसँगै मेरो चाहिँ एउटा कुकिङ रेसिपी भिडियो पनि भयो। यो फर्स्ट टाइमै मेरो चाहिँ लाइफको फर्स्ट टाइम त सेकेन्ड टाइम हो। मैले पहिला एकचोटि बनाएको, त्यति बेला चाहिँ मेरो लास्ट घिनलाग्दो भएको थियो, अनि मैले कसम खाएको थिएँ क्या अबदेखि बनाउँदिनँ भनेर। तर यसपालि चाहिँ फेरि सेकेन्ड टाइम भयो। अब हेरौँ कस्तो हुन्छ, युट्युब हेर्दै बनाउँदैछु। अब एकछिन यति यो मासु फ्राई हुँदै गर्छ, अब खाजासाजा खाएर अनि सासूहरू त्यहाँ आउने बेला भइसक्यो, पाक्नु त पाएको छैन, यति पकाइसकेर मात्रै हामी चाहिँ अनि केक काट्ने। ल यहाँ सबैजना खानु सुरु भइसक्यो। ल
त्यति नै खानु।
ल थुक्पाको रास देखेर नतर्सिनु होला, यो बटुका मात्रै ठुलो हो। हाम्रो बिरयानीको मासु हुँदैछ यहाँनिर, पानी तेजपत्ता धेरै हालेँ कि क्या हो। गाइजहरू बिरयानीको लुक्स चाहिँ यस्तो भइरहेको छ है, हेर्नुहोस्। हेर्दा त सेम छ, सेम भएको छ, भरे खाँदा चाहिँ कस्तो हुने हो। अनि बिरयानीको लागि मैले यहाँनिर रायता पनि बनाएको छु। अघि यो नाम भन्नु कस्तो अल्मलेर क्या, म रायता पनि बनाएको, सादा बनाएको, पिरोहरू केही नहालिकन। नानी केटाकेटी पनि छ नि त खाने, त्यही भएर। अब चाहिँ बिरयानी रेडी भइसक्यो, रायता पनि रेडी भइसक्यो। अब यहाँ भान्जा अरे भान्जीहरूलाई पर्खेको, भान्जीहरू आएपछि चाहिँ यहाँ हामी आमाको मुख, सासूको मुख हेर्छौँ, केक काट्छौँ। त्यस पछाडि अनि खानपिन गरेर म तल फेरि माइतीमा जानुपर्ने, त्यहाँ पनि पर्खिरहेछ। ल गाइजहरू मेरो चाहिँ यहाँ बिरयानी रेडी भयो। जेठानी देउरानी एकछिन गफ गरेको भुसुक्कै भएछ, डढ्यो होला भित्र ग्रेभी त। ल ल यस्तो भइरहेछ। लु
भिडियो बनाउनु त लु आउन त मम्मी यता कता उचा।
भान्जीहरू पनि आइपुगिन् सबैजना। लु लु आमै ज्ञानु भएर बाँचेकोले छन्छ नि, मेरो सबैभन्दा ज्ञानु छ नि त, सबैभन्दा ज्ञानु। आमै यस्तो गरिदिइहाल्छ। ल गाइजहरू अब हामी चाहिँ सबैभन्दा सुरुमा चाहिँ केक काट्ने काम सुरु गर्छौँ। त्यस पछाडि हाम्रो बिरयानी पाकिसकेको छ। तातो तातो खाँदाखेरि चाहिँ मजा आउँछ, सेलाएपछि मजा आउँदैन। कस्तो भयो, ढुकढुक भइरहेछ, सबै खेर जान्छ जस्तो लागिरहेछ। जहाँसम्म लाग्छ मलाई चाहिँ बिग्रो जस्तो लागिरहेछ होइन, केही छैन, जस्तो पनि खान्छ अरे खाने अरे। मैले त बिग्रो भने मिठो भएन भने मलाई नभन्नु है, मलाई आउँदैन भनेको मैले भनिरहेको छु। छोरी सुतिरहेको छ, छोरीलाई अब एकछिन क्यामेरा थमाइदिएर म चाहिँ अब त्यहाँ केक काट्नेतिर लागेँ। साथीहरू भिडियो हेर्दै गर्नु होला। छोरी छोरी ए छोरी आइज केक काट्ने भान्जी, लु आउनु दिदी।
आएन, म लग गर्छु एकछिन।
लु काट्नु नि के बस्नु एउटा के गर्नु
Happy Mother's Day.
उता छोरी, उता बुहारी, खै एउटा चाहिँ फेरि कुनामा गएको खै सुयोग चाहिँ। लु अब खै हौ, म पो भिडियो गर्ने भनेको त। लु खै यो म
अनि सुयोगलाई दिन्छु भने ल मम्मी।
हाम्रो मदर्स डे चाहिँ यस्तै छ साथीहरू।
ल्याउ कान्छीलाई, ल्याउ ल्याउ ल्याउ।
अहिले
मन परेन भने साथ दिन्छु है, खुट्टा ल्याउनु ल्याउनु न।
पर्दैन, खुट्टा उठाउनु पर्दैन, पर्दैन, पर्दैन त्यसो भने। ल ल ल ल
ढोक्नु दिँदैन हौ बुहारीलाई त। खै म त
यस्तो।
खतरा भएछ हौ, खै हौ। लु ह्याप्पी मदर्स डे। ए यता पो भन्नुपर्ने होला, ह्याप्पी मदर्स डे भनेर। अब
ल ल ल ल, खुट्टा पर्दैन।
यो हाम्रो मदर्स डे चाहिँ यस्तै हो।
अब इङ्ग्लिसको जमाना।
भयो ल साथीहरू, इङ्ग्लिस भयो अरे नेपालीबाट फेरि कति नै मन जान्ने जस्तो फेरि।
हो।
उयो भिडियो हुँदा त फोटो खिच्न आउँछ नि तपाईँलाई।
दिप्सी नाना नाना
यहाँ खिच्छ त।
दीक्षिना एकछिन।
यहीँबाट खिच्नु भयो।
खै हाम्रो सबै
अब
ताली ताली।
आमा तिमीलाई यहाँबाट कस्तो गर्छु?
सबैको आएको छ।
यता उभिनु न, यता पछाडि उभिनु नि भयो।
दिदी सानो त उठेन।
उता
दिने त।
खिच्यो त्यहाँबाट अनि भर्खर हुँदैछ। बिरयानी चाहिँ यहाँ पाकिसक्यो, अब हुन्छ साथीहरू।
के दोहोऱ्याएको भनेको? के दोहोऱ्याएको भनेको? के के भनेको? चढ्यो होला। फर्स्ट टाइम बनाएको अनि अब यो त मिठो स्वाद चाहिँ मिठै भएछ, अलिकति कलर पुगेन छ, मासु धेरै पाएको छिलिपित्ती भयो गएछ।
केटाकेटीले त्यो त खाँदैन, अब त्यो टाक्ने हो।
बाई बाई, खोइ बाई बाई गरेको लु, बाई बाई। अब जाने ल, बाई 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 बाई। लु लु टोक्छ अहिले। ल गाइस, अब हामी चाहिँ आमा छोरी गएको, अब माइतीमा पनि छ, आमाको मुख हेर्नुपर्ने। अब यहाँबाट बिदाबारी गरेको। आयो
भाउ टोक्छ
ल ल बाई बाई।
अब देउरानी बहिनीहरू चाहिँ जानुहुने अरे,
दुईजनाको एउटाको भ्लग उताबाट, एउटाको भ्लग यताबाट।
उता उसको मम्मीको मुख हेरेकै छैन अरे, त्यही भएर
ल ल ल बाई बाई भान्जी, बाई बाई। ल ल
सबैजनाको मुख यता हेरेर
बाई गरेर खान्छ सानो
ल
सबैजना सासु मम्मीको मुख हामी चाहिँ हेऱ्यौँ।
बाई बाई भन, बाई बाई
अनि उसले अब मुख हेरेकै छैन।
नजाऊ है उता बाई।
ल सबै भ्लगर छ, भ्लगर छ है। जेठानी दिदी पनि भ्लग बनाउँदैछ अब। ए त नजिकै उहीँ तल हो माइती। सुरुमा आयो त हाम्रो माइती चाहिँ प्रायः दिदीहरू नै, दिदी पनि बेलुका मात्रै आउने अरे, त्यो भएर बेलुका छ, यता चाहिँ बिहानै भएर अनि बिहान यता गरेको। ल साथीहरू, अब बाँकी भिडियो माइतीको राख्ने छु है।
ल बाई बाई।
ल माइती घर पनि आइपुग्यो। अब भतिजाले पुऱ्याएको, अब स्कुटी लगेर जान्छ।
ल बाई बाई।
मेरो चाहिँ स्कुटी छैन नि त, त्यही भएर अब पहिला किनेको दुइटा होइन, सबै एउटा कुहिएर बारीमा थन्किरहेको छ, एउटा ग्यारेजमा थन्किरहेको छ।
हामी चाहिँ आम
अब नकिन्ने
उयो ग्यारेजमा होला हौ, परको ग्यारेज
चाहिँ एउटा नकिन्ने, बाहिर बाहिर के भन्छ गइराख्नुपर्छ। फेरि
नकिन्ने अरे।
किन्छु किन्ने थाहा छैन, किन्नु पनि मन लाग्छ, किन्नु पनि मन लाग्छ होइन। यस्तो अब कहिलेकाहीँ त अपरै पर्दा त फेरि अनि ए फेरि किनेर के गर्नु, अब 6-7 महिनाभित्र फेरि आफू पनि गइहाल्नुपर्छ।
आम्मा के कस्तो हल्लाउँदै हिँडेको हौ।
ए बेसी पो आएको जस्तो इन्ट्रेस्ट हो क्या, इन्ट्रेस्ट छैन भने नि हो त्यस्तो हुन्छ।
म जस्तो हेर्दै होइन,
के हो भन, मदर्स डेमा त अनि
के अल्छी लाग्दो दिन हौ।
Mother's Day, happy mother's day.
Thank you छोरी।
ल एकछिन यो पनि दिइहालौँ अब।
सबै म जस्तो लागिरहेको छ।
दिदी मैले सँगै गरेको भाउजू।
त्यो त दिइरहेको काट्ने त भरे होला नि त, त्यो पनि आउँछु भन्दैछ त होइन।
त कहीँ मेरो
ल केही मन पराउनुहुन्न, म त मन परेन भने लु केही मन पराउनुहुन्न, केही दिनु मन लाग्दैन क्या। मन हामीले हाम्रो त्यो चाहिँ मन पराउनुहुन्न, वेस्ट मात्रै जान्छ। त्यो पनि अब विधि पुरा गर्नुलाई त विधि त पुरा गर्नु पऱ्यो, अनि ल्याइदिएको छु। अब यो पनि मन पराउनुहुन्न होला।
मन परेन भने बनाऊ।
ल ह्याप्पी Mother's day.
Thank you.
हेरिहाल्नु त खोलेर, के पनि होइन त्यस्तो खतरा। ओभर एक्सपेक्ट गरेको होला।
ट्राई गर्नु त, साइज छैन यो यही मात्रै हो।
ठिक्क भयो, ठिक्क छ, ठिक्क छ, ठिक्क भयो, मन पऱ्यो त्यो त। यो त मन परिहाल्यो नि त्यसो त। अनि मलाई मेरो माइला ज्वाइँले सुनको सिक्री लगाइदिनु आमाहरूलाई भन्नुभएको थियो अरे कि, तर यसले सिक्री नदिएर यस्तो दियो।
सुन 2 लाख रुपियाँ तोला पुगेको छ, दिनु हुँदैन, पछि दिने बिस्तारो।
मेरो माइला ज्वाइँलाई, मेरो माइला ज्वाइँलाई मात्रै, मेरो माइला ज्वाइँलाई धन्यवाद छ, thank you. मेरो सबै मेरो ज्वाइँले पैसाले हो।
ज्वाइँको पैसा हुन्छ नि त्यो, छोरी र ज्वाइँको पैसा नगरेर चाहिँ कसको पैसाले गर्नुपर्ने?
कुरो चाहिँ त्यही हो। आमालाई सिक्री किनिदिनु है भनेको चाहिँ दुइटा आमालाई, यसले चाहिँ यस्तो किनिदियो।
आयो है खरबुजा आयो भन्छ होइन, उनीहरूको माइकिङ गर्दै अनि बोलाएको यहाँ किन्नुको लागि खरबुजा खरबुजा त्यस उनीहरूको माइकको उयो हल्लाले उनीहरू आफै सुन्दैन। फेरि सानो बनाएको रहेछ, सेतै छ त, रातो छैन त,
बिग्रेको रहेछ हौ।
हेर्न त मिकीलाई पो आम्मामामा देखाइदिएन हौ के यो चाहिँ हो भनेर।
2 केजी
लु खरबुजा हो, खरबुजा हो,
त्यसलाई साह्रो पुला परेको
हेर्नु कस्तो राम्रो।
खरबुजा हो क्या।
खरबुजा हो क्या, तिमी खाँदैनौ? दामी रहेछ लु, रातो रहेछ।
सही सही काट्दैन यो।
आफै काट्ने हौ घर लगेर।
होइन, काट्दो काट्दो यहीँ काट्नु, उनीहरूले काटेको मजाको हुन्छ, उनीहरूले काटेको मजाको हुन्छ।
झिँगै झिँगा हुन्छ त।
साह्रो उनीहरूको झिँगा आउँछ अरे हौ यहाँ।
कस्तो खप्लेटो कि कति खप्लेटो बाँडिदिउँ?
चिरा चिरा पार्नु न बेच्नेको जस्तो।
कस्तो हौ खप्लेटो भनेको चाहिँ?
यो
कहाँ बिग्रेको? यसलाई बिग्रेको भन्छ, दानाको हो क्या,
यो के को टोड्का हो त्यस्तो?
त्यो भित्र दाना बसेको।
के को दाना?
दानाको हुँदैन दाना।
They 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 they, बजारमा सस्तो हो कि क्या हो साह्रो?
20 पैसा
भाइ आऊ, पैसा दिन्छु, पैसा नबोकी आएको छ, आऊ आऊ। बुहारी पनि माइती गएको छ, हामीलाई पर्खेको, म पर्खेको अरे, दिदी पनि आइपुगेन। अब मेरो चाहिँ यहाँनिर सायद जाला जाला जस्तो भयो। अनि मैले चाहिँ मेरो त छोरीले हेर्ने अरे, अब के गर्नु। ए त मलाई बिहानै घरमा हेर्छु भने त एकैचोटि पऱ्यो हेर्न
अन्त नि
हाम्रो घरमा पूजाको सामान पनि थिएन नि
आमाकोमा।
नानी उचालेर कहिले त्यो बाल्नु हुँदैन।
त।
अब उचालेर
आज थाहा पाएँ लु।
त्यसो गर्दा
के अरे
लु हेर देखाउनु त मुख तपाईँको।
खोल्न।
हेर्नु
अब ढोक्नु होला है।
ढोक्नु त मैले ढोक्न, छोरीले ढोक्छ।
आमालाई ढोक्नु, आमालाई ढोक्नु खुट्टामा।
आमाले त ढोक्छ नि हो नि त।
ल ल ल, सौभाग्यवती भाग्यमानी हुनु।
आमा भनेको भगवान् हो। हो त्यसरी हाम्रो चाहिँ।
खै अर्को छोरी आइज मम्मीको मुख हेर्नु,
ए अब मलाई गरिहाल।
खै त्यसलाई देखाइदे,
मलाई टिका लगाइदिनु त।
मुख देखा न त्यसलाई।
अनि आइज मुख हेर्नु, मुख हेर्ने म मुख आऊ
ल
देखाउनु
लु हेर्नु,
मायाको।
मेरो दुईटा छोरी। लु
आइ लु टिका लगाइदिनु मलाई, यहाँ माथि लगाइदिनु मलाई पनि टिक।
उसलाई फेरि राम्री हुनुपर्छ है, यहाँ माथि र त्यहाँ माथि।
ए तपाईँको
कहाँ
गोलो टिक्क
नमस्कार। ल हेर्नु अनुहार, आमाको अनुहार, 70 वर्षको अनुहार हेर्नु। ओ यहाँ चल्दैछ यहाँनिर।
चल्दैछ अरे लड्डु।
त्यो लड्डुमा आएको।
ए खुवाइदिनु पऱ्यो नानी,
लु आमाको मुख खै, मुख ए तेरो त मुख हेर्दैन त अब 10 रुपियाँ आमा पर्दैन अरे, उसले दिनुपर्ने अब
पर्दैन हौ
त्यहाँ
छैन काम दाम, अब पछि दिन्छ, मैले दिन्छु नि दक्षिणा। लु दक्षिणा,
माइला ज्वाइँले त चाँदीको जन्तर, ए सुनको जन्तर।
दक्षिणा, लु ल ल लु मम्मी बस्नु त।
माइला ज्वाइँले त जन्तर, सुनको जन्तर भेनाले, माइला भेनाले माथिको आमालाई र तलको आमालाई
मेरो लु।
सबै कुरो गर्नु हो त पछाडि नबोल्नु कोही पनि। सबै
ए आमाको मुख म सँगसँगै
तुम्मा खै झुलाएर मात्रै बस्नुहुन्छ, एकछिन आउँछु आउँछु भन्दा भन्दा यहाँ गयो। अब राति परिसक्यो अनि बेलुका हेर्नु, बिहान हेर्नु पर्ने खासमा।
के खुवाएको? ल लु खै ल्याउनु, लु लाउ टिका उता नै ल्याएर ढोकिदिन्छु।
ह्याप्पी मदर्स डे।
मैले जन्माएको र
केक चाहिँ अब अहिले सबैजना अब नातिनी छ मेन, केक काट्नुको भुकमारी, ऊ आएपछि काट्ने होइन। मम्मीलाई ल्याइदिएको यो ह्याप्पी मदर्स डेको। अहिले अब बुहारी दिदी अनि भदैनी आउनु बाँकी छ, अनि सबैजना भेला भएर फ्यामिली भएर केक चाहिँ कटिङ गर्ने।
यहाँ म चोट लगाउँछु, यहाँ म चोट लगाउँछु।
चोट चाहिँ लगाइराख्नुहुन्छ अरे। लु
कतापट्टि कतापट्टि काट्नुपर्छ?
ल चोट लगाउनु न।
ल तपाईँ पनि काट्नु।
Happy Mother's Day, happy Mother's Day, happy Mother's Day, happy Mother's Day.
कस्तो सबैमा चोट लगाइदिएको
My dear daughter,
ल हेरेस् खै
खै केमा के देखाउनु पक्र्नु त।
ल हजुर आमा भयो भने
त्यहाँबाट चाहिँ कसरी ढोक्नु त नि?
खै आमालाई ढोगिरहेको छ, ढोकिदिया भनिनुहोस् त।
नमस्ते
अहिले आमाको मुख हेरिस् लु, हेर।
अच्छा के भएको त्यो चाहिँ? खुट्टा चाहिँ दिनु न।
मेरो छोरीको छोरी मेरो नाति हो, म उनीहरू काम भगवान् हो
म भनेको भगवान् हो अरे।
सेम भनेको आमा आमा छोरीको डाइलेक्ट, म भनेको भगवान् हो अरे। बोल्न दिनु पर्दैन,
होइन, ढोक्नुको लागि मात्रै आशीर्वाद दिनु परेन।
भित्र ठुलो नोट त लुकाउनु भएको छैन नि।
सब छैन, सबैभन्दा विश्वास आनु आयु हुनु, जहिले पनि आमाको कुरा सुन्नु, आमाले भन्दाखेरि दुई वचन अगाडि नबोल्नु, पछाडि न जति अगाडि बोल्नु पछाडि कहिल्यै नबोल्नु, आमाभन्दा पछाडि कहिले नबोल्नु है।
ल अँ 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 ल ल ल ओके छ त।
ए ओ दिएँ त, दिएँ त है, दिएँ त अनि दिएँ त हौ हजुर। ल सुन्नु, धेरै धेरै धन कमाउनु, आमालाई धेरै धेरै माया गर्नु है।
यहाँ चाहिँ कान्छी छोरी चाहिँ पितेशमा हुनुहुन्छ, पितेशबाट यहाँनिर क्यामेरामा अनुहार हेर्दैछ।
ल
ऊ लु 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 क्यामेराबाट अनुहार हेर्दा देखाइदिनु।
मेरो छोरीलाई ल
देखाउनु न लु।
ए
ल यहाँ चाहिँ क्यामेरामा अनुहार हेराहेर हुँदैछ आमा छोरीको।
भेनालाई मात्रै ठग्नु नजा, जहिले त भेनाको खाइदिनु मात्रै जाँदो रहेछ,
जाँदो रहेछ।
बेसी नठग बिचरालाई।
ल फोटो खिचौँ त।
भेनाले भन्छ साली बाहेक मेरो को छ र त, चिप्रस बाहेक अरे।
लु फोटो खिचौँ।
म माइजूलाई पनि हेर्छु,
तपाईँले हेर्दा हुन्छ त।
आमा जस्तै हो नि त हौ माइजू, आमा समानै हो नि।
भाउजू भनेको आमा समान हो। मम्मीको भाउजू, भाउजू भनेको आमा समान हो। आमाको हेर्दै हुनुहुन्छ यहाँ,
अलिक वर्ष बाँच्नुपर्छ होस खोजेर, दिमाग खोजेर
बिमारी हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। माइजू बिमारी भएर यहाँ धरान ल्याउनु भएको छ ट्रिटमेन्टको लागि। अहिले यतिको सुधार आइरहेछ हाम्रो माइजूलाई।
है। काटे है
Happy Mother's Day, happy Mother's Day to you mommy, happy Mother's Day to you mommy.
सबेला राईको आज छोरीले दिएको केक हो। यो खुवाइदेऊ त बरु मलाई लु,
तपाईँको बेस्ट ल्याइदिएको व्हाइट फरेस्ट।
मम्मी त भन्छ
ल
तपाईँको
ला भुइँमा धर
तपाईँ खप्पा खानु न, तपाईँको मम्मीको बेस्ट हो नि त व्हाइट फरेस्ट र ब्ल्याक फरेस्ट। म खुवाइदिन्छु, यसो त पख्नु पर्दैन नि त, खप्पै खानु यो। ह्याप्पी मदर्स डे।
आमामा
ल सानो खुवाइदिनु, राखिदिनुहोस् यहाँलाई।
मामा
नानी नानी
म लाग्छु, भित्रै लाग्दिन्छु हौ म।
मम्मीलाई खुवाइदिन्छु थोरै।
खुवाइदेऊ।
लु
मेरो चम्चा कुर्कै गर्दा म पर्खिरहनु। तेरो बाउलाई नानी बाजेलाई खुवाइदेऊ हो, अनि तिनीहरू राखेर
मदर्स डेमा त हामीले त फादर र वास्ता गरिरहेको छौँ हौ।
फादर्स डेमा
फेरि फादर्स डेमा त मदरको वास्ता हुँदैन नि त, फेरि बाउलाई त वास्ता पो नगरिरहेको।
यहाँ भन्नु के खानु, के ठुलीको खानु, लु खानु त सबै। अलि ठुलो मुख बाहिर, अलि ठुलो कसेर।
मिठो छ। लु तपाईँले पनि मदर्स डेमा अनि खै त दाजुलाई वास्ता गर्नु भएन त।
ए ल्याउँदैछु नि, कस्तो
ए
तपाईँको चाहिँ
मम्मीले
के खा गर्नु न हौ। लु अब हातैमा थापेर खानु अब चाहिँ। लु यो तपाईँको पाउँदा
कस्तो हात
खोइमा हातैमा।
हातमा त नि खाऊ न।
अलिकति खाने अरे हातैमा दिने अरे।
लु लु यो तिम्रो, यो मम्मीको। पकड त
ढेँडो जस्तो केक पनि ढेँडो जस्तो खुवाइदिनु हुनुहुन्छ त हौ।
खानु।
निल्नु पाएको छैन होला।
लु आ गर्नु, आ गर्नु, आ गर्नु, आ गर्नु, आ गर्नु, खुलुक खुलुक निल्नु।
अलिक बियरहरू कम खाने गर्नु, अलिक धेरै बाँच्नुपर्छ।
बुहारी चाहिँ भर्खर उसको माइतीमा उसको आमाको मुख हेरेर आइपुगिन्, अनि यहाँ सासूको मुख हेरिङ,
छोराको कमाइ खानु छ भने अलिक बाँच्नु होइन, बियरहरू नखानु। नानीले कुटा खान्छ अहिले।
नफुक न, पाप लाग्छ है भगवान्ले तेरो मुख पङ्गाइदिला नि।
ल खुट्टा ढोक्नु।
खुट्टा ट्याप्प ढोगी उत्तानो हुने गरी ढोगिङ।
ल आमालाई गिफ्ट।
के ल्याइदिस्?
मभन्दा पछाडि कहिले नबोल, सबभन्दा अगाडि बोल, पछाडि नबोल।
खै गिफ्ट के ल्याइदिस्? सरप्राइज। आमा खोइ
लु
गिफ्ट अब आफै किनेर लाउनु होइन, जे किन्दै पनि मन पर्दैन।
खै ल खै ल
सबैले
त्यो छोरोकै कमाइ हो,
ल ल, छोराको त कमाइ हुन्छ तर कसको चाहिँ कमाइ हुनुपर्ने अन्त?
बुहारी त कमाउनु जानु पर्यो नि त होइन।
अब कमाउनु जान्छ
पर्खिनु न गएपछि तपाईँलाई
यता छोरोको कमाइ।
खै के खुवाइदिएन?
खै त के भित्र
ए खोइ त केक
फ्रिजमा छ।
त ल्याइदिएन त।
मैले मेरो पैसा किन केयरलेस गरेको होला?
ऊ दही
लिनु ला खानु।
आमालाई के खुवाइदिएन? आमाको पूजा हो आज। ढुकुरा ढोकुरा ढोक, आमालाई कुरा ढोक। ए ढोगो ढोगो।
ए अघि मभन्दा अगाडि।
ए
Thank you.
फेरि लगाइदिएँ, एकचोटि पनि लगाइदिनु हुँदैन, फेरि लगाइदिउँ। आशीर्वाद पनि दियो, आशीर्वाद पनि दिनुपर्छ।
धेरै नलाइदिनु, आशीर्वाद दिनु। पापाको देशमा गइहाल्नुहोस् म पनि भन्नु। अनि धेरै पैसा कमाएर ठुलो घर बनाओस् अनि म के के स्कुल पढ्नु पाऊँ भन्नु। किन के के स्कुल पढ्नु मन छैन त?
के गरेको हौ यसले त?
मलाई पूजा गराऊ त बोकेर लिएर घुमाऊ।
बुझेन नि।
ए मलाई के आशीर्वाद दिँदो रहेछ, मलाई के आशीर्वाद दिँदो रहेछ है?
के आशिष दिनु?
आशीर्वाद चाहिँ।
धेरै रक्सी खाओस्।
ए अँ ठुलो भन्न, भ्लगमा सुन्दा ठुलो भन्न आशीर्वाद दे, ठुलो स्वरले आशीर्वाद दिँदै, ठुलो स्वरले आशीर्वाद दिएन, आशीर्वाद दे।
ठुलो सरले भन्नु, ठुलो सरले, ठुलो सरले टिका लगाइदिएर, टिका लगाएर आशीर्वाद दिएन, धेरै ठुलो ठुलो आशीर्वाद दिनु।
के के हुनु अरे? अनि छिट्टै फुपाजुको बाबा जाओस्। अनि अरू
अब तपाईँको धन्यवाद।
दिदीको पूजा गर्नु हुँदैन आज मम्मीहरूको पूजा। सबैले अनुहार हेरिसक्यो, अब यहाँ छोराको पालो।
तिमीहरूले मलाई कुटी पिटी भनी हप्काई दप्काई गरेर छोड्नु लाएर हुँदैन, मेरो मनले छोडेन भने अब मेरो मनले छोडेको, म मेरो मनले छोडेको, मेरो आमालाई जिम्मा दिएको, मेरो मरेको आमालाई जिम्मा दिएको क्या।
छोरा पनि विदेशमा, अनि छोराले पनि कल गर्यो आमाको मुख हेर्नुको लागि। भर्खर छुट्टी भएर अनि यहाँ आमा छोराको गफ हुँदैछ, रुवाबासी हुँदैछ। आमामा आधा पेट काटेर अरे। एउटा तिलहरीको लागि त आधा पेटै काट्नु पर्दैन होला हौ।
तेरो एउटा तिलहरीको लागि तेरो एउटा तिलहरीको मैले तँलाई प्रमाण पुऱ्याउनु पर्दैन होला हौ।
आयो अब सबैले हेरिसक्यो, मैले पनि हेरिसकेँ, बुहारीले पनि हेरिसक्यो, कान्छी छोरीले पनि अघि विदेशबाट आमालाई हेरिसक्यो, छोराले पनि भर्खर हेर्दैछ।
प्रसाद दिदी
जेठी छोरीको अत्तो पत्तो छैन, खोइ कता हो? दरै गिफ्ट ल्याउनु आँटेको क्या हो है रूपा? जेठी छोरीले दरै गिफ्ट बोकेर आउनु आँटो जस्तो छ है, आइपुगेको छैन अहिलेसम्म।
मेरो आमाको नाममा दिएको केही दिनु सकेन, मेरो आमालाई त्यही दिएको।
के हुँदैछ हौ आमा छोराको चाहिँ फेरि के गफ हुँदैछ यहाँ? के किनिदिन्छ अरे तपाईँलाई? पेट काटेर,
उसलाई विश्वास दिलाउनु अरे एउटा तिलहरी किनिदिन्छ अरे, पेट काटेर अरे।
पेट काटेर
नगर होला त्यस्तो दुःख त।
मेरो आमाको लामो आयु होस्, अझै बाँच्नु, स्ट्रङ हुनु, अझै छोरा छोरीको पैसा कमाएर खानु, अझै माइली छोरी जान आँटेको छ उसको पनि खानु। म चाहिँ कहिले कमाएर दिनु।
घरबाट खुवाउँछु भन्नु।
आमालाई पनि लगाइदिनु टिका लु,
दलदल भयो त जान्छ त।
आमालाई पनि।
खुट्टा ल्याउनु पाप लाग्छ भन्छ है हाम्रो राई लिम्बूको त।
कुनै मतलब
पछाडि बोल्नुको लागि त आफ्नो
कालो चाहिँ मनपर्छ, बुर्र भएको।
बाजे फेरि
उसको
मेरो
खुट्टा ढोक्नुपर्छ नि आज त।
जहिले तहिले होइन, वर्षमा एकचोटि त हो।
किन बस्नु कहाँ जाने? घर जाने? किन खुवाइदिनु पर्ने अरे त? अर्ग्यानिक हो खानु, यो राम्रो अरे क्या यो अर्ग्यानिक।
बरु लस्सी नै बनाइदियो।
होइन खेर जान्छ नि त, सबै खाने।
ह्याप्पी मदर्स डे पनि किस्ता किस्तामा हुँदैछ है हाम्रोमा चाहिँ।
होइन,
ऊ फेरि यहाँ दिदीको छोराले यहाँ जब गर्छ नि त, अनि भर्खर यहाँ
यता यता खोइ लाइटै बालेको छैन, दियो बाल्नु भएन।
ह्याप्पी मदर्स डे
ए सकेछ
डाइरेक्ट प्याट प्याट लगाइदियो, कहाँनिर बसिहालेको। मम्मीले कुनामा जानु न हौ, उसले कुनामा।
कुनी छ
ह्याप्पी मदर्स डे।
स्यारम पनि लगाइदिन्छु भन्दै थियो, ढिलो भएर। लु यहाँनिर मेरो छोरा ल
ल
मलाई रिस उठिरहेको होला,
ढोक खुट्टा।
किन मैले के गरेँ रिस उठ्ने?
त्यसै गरेर नलाइदिएको।
म मान्छेलाई रिस उठ्ने कहिले पनि गर्दिनँ।
आमामामामा ल
फेरि काट्ने चिजै ल्याएको छ यसले फेरि।
आमामामामामा ल
रक्सी नखानु अरे भत्ता ओ यो ठेलाको फ्राइड राइस खानु होला। माम खानु पकाइदिनु।
झऱ्यो झऱ्यो। Happy Mother's Day to you mummy भन्नुपर्छ। ह्याप्पी मदर्स डे मम्मी भन्नुपर्छ। Mother's Day to you, happy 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 Mother's Day to you.
तैँले चाहिँ ठिक मैले त कहाँ मदर्स डे काटेको।
ल
आन्टीलाई सबै मम्मी नै मम्मी नै हो।
आमालाई
खिच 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 यहाँ खुवाएको खिच
ठुलो
मलाई।
उता आन्टीलाई
हाम्रो त मदर्स डे त यस्तै हुँदैछ किस्ता किस्तामा।
नानी
छोड्दै त्यस्तै हो नानीहरू।
पिछेमा अहिले
यहाँ त
त्यस्तो गरेको
अब यो त उल्टो भयो भने मदर्स डे भयो
नातिले पायो पैसा।
एउटै भयो त नि आमा, त्यसले लिएको त
यो त ग्रान्ड मदर्स डे भयो है,
यो त मदर्स डे उल्टो उल्टो भयो त।
आमाले लिएर एउटै भयो त पैसा त।
यो त ग्रान्ड मदर्स डे भयो। आज छोराले चाहिँ आज छोरा नातिले दिने हो।
ल thank you आमा, thank you.
देखाइदिएन त how much.
नदेखा न हौ, नदेखा न हौ।
अनि देखा न भन नि, पर्दैन पर्दैन।
लु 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 दुईजना फोटो होइन कहाँ दिन्छु त तँलाई सामीलाई पो त। लु फोटो फोटो लु यता हेर्नु।
गोजीबाट पनि एक दुई दिन लु हात्ती मात्रै निस्किन्छ त नानी।
ल ए
अनि अब कोरियाको पैसा, रोमानियाको पैसा,
के पारा हुँदैछ भन।
कोरिया रोमानियाको पैसा
अनि कोरियाको पैसा, रोमानियाको पैसा। आज
उयो आमाहरूलाई पार्टीहरूलाई खुवाइदिनु हाम्रो होइन।
फादर्स डेको होइन। Thank you.
छ्यामालाई खुवाइदिएँ मैले।
ल तँलाई पनि
आइसक्रिम जस्तो रहेछ।
आमा पछिको तै हो।
ल त्यसो नगर, सँगै बोल न, सँगै जोड न, अलिक गर्न छोपेर
उयो म त बाबाले यो खाना खानु भनी भन्दै थियो कि होइन,
लु बस त्यहाँ फोटो खिच्नु।
खुवाइदिइहाल्छ त
पर्दैन अहिले, अब गएर त खान्छु।
घरमा खान्छ अन्डा।
ल
यो चाहिँ अनुसारले ल्याइदिएको अरे, यो चाहिँ खाने अनुसार।
ल त रम होला हौ।
अब झन् मातेर
I know मलाई थाहा छ।
वाइन चाहिँ।
यो त सजाउँछु म,
सजा सजा सजा
यो मामा र म खाइदिन्छु ल।
सजाउँछु सजाउँछु
ल
यता यता सजाउँछु हो।
झ्याप्पको बेला निकाल्छु,
त्यो त राख के, यो चाहिँ मामाले तिमी खाउ न ल।
सजाउँछु झ्याप्पको बेला।
म खाँदिनँ त, सजाएको त पहिलाको पनि
भयो थोरै थोरै
यो मेरो
छैन त, खाली छ त अहिले त, त्यही त भनेको त।
उयोलाई दिएँ त, अस्ति बर्थडेमा गौरी दिदीलाई दिएँ।
सजाउँछु झ्याप्पको बेला निकाल्छु।
ए
मिठो हुन्छ यो, खानुहुन्छ नि होइन?
ल तपाईँ बिचरा अहिले छुट्टाएको
त्यो मुखुसा हो अलिअलि।
अहिले त अलिक अँगालो मारेर यहाँ फेरि आउँ अट्दैन।
नभए म के को बनाउँथेँ र?
राम्रो आशीर्वादमा
नखाने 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 पर्छ
खुट्टा
ढोग्नु पर्छ त, हामी भनेको भगवान् होइन, कसरी हुँदैन? त्यो कामी दामाको पारा मलाई त मन त पर्दैन।
हाम्रो त आमालाई खुट्टा ढोकाउँछ त अनि छोराले चाहिँ ढोक्नु पर्ने, हामी त छोरीको ढोक्छौँ जस्तो लाग्छ है, होइन?
ए जे गर्दा पनि हुन्छ।
हामी त छोरीको ढोक्नु पर्ने हो। मम्मीले त हामीलाई ढोकाउनुहुन्छ।
आमाको नाति छोराले एकदम राम्रो। छोराले चाहिँ ढोक्नु, छोरीले चाहिँ नढोक्नु।
आमाको सबै उल्टो छ हौ।
ल त साथीहरू, आजको मेरो यो माता तीर्थ औँसी चाहिँ यसरी नै बित्यो। एकदमै रमाइलो भयो। सबैजना दिदीहरू पनि भर्खरै आएर उनीहरूको पनि अनुहार हेर्ने कार्यक्रम सकिसक्यो। यहाँ चाहिँ अब म खाना खाँदैछु रातिको, अनि हाम्रो चाहिँ पारिवारिक गफगाफ हुँदैछ। अनि साथीहरू, म अब मेरो भिडियो पनि धेरै लामो भयो, म मेरो आजको भ्लग यहीँ अन्त्य गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो माता तीर्थ औँसीको भ्लग? लाइक कमेन्ट गर्न नबिर्सिनु होला, च्यानलमा सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजका लागि चाहिँ बाई बाई।